नीम करोली बाबा सेवा समिति रामधुनी वडा नम्बर 5 को परिचयात्मक एवं शुभकामना आदान प्रदान कार्यक्रम गरिएको छ। भर्खरै बनेको समितिले रामधुनी र बराहक्षेत्र नगरपालिकाका जनप्रतिनिधिबीच परिचयात्मक कार्यक्रम गर्दै रामधुनी मन्दिरमा नीम करोली बाबाको नाममा धर्मशाला बनाउने विषयमा छलफल गरेको छ। समितिका अध्यक्ष अच्युत तिम्सिनाको टोलीले रामधुनी नगरपालिकाका नगर प्रमुख शङ्करलाल चौधरी र बराहक्षेत्र नगरपालिकाका उपप्रमुख नन्दकुमारी सुनवार समक्ष धर्मशाला बनाउने विषयमा आवश्यक सहयोग र समन्वय गरिदिन आग्रह गरिएको थियो। रामधुनी नगरपालिकाका मेयर चौधरी र बराहक्षेत्र नगरपालिकाकी उपमेयर सुनवारले नीम करोली बाबाको नाममा निर्माण हुने धर्मशालाको लागि आवश्यक सबै सहयोग र समन्वय गर्ने प्रतिबद्धता जनाउनुभयो।
रामधुनी मन्दिरमा एउटा आश्रम स्थापना गर्न पाएको भए भन्ने विषयबाट जोडिनुभयो र हामीले पनि हाम्रो नगरपालिकाको त्यो मन्दिरको विषयबाट, रामधुनी मन्दिरको विषयबाट हाम्रो पूर्व मेयर साहब जयप्रकाशज्यूकै पालामा त्यसको चाहिँ डिपिआर तयारी गरिन दिएको थियो र मेरो पालामा आएर त्यो डिपिआर ओपन भयो र त्यसभित्र चाहिँ आश्रम पनि छ।
होला भन्ने एउटा भर्खर परिचय हुँदैछ। अब त्यसले गर्दाखेरि यसमा हामी जुट्दै जाउँछौँ। यो संस्थालाई धेरै अब बुझेर भर्खर अब दर्ता गर्नुभएको रहेछ। हामीले गर्ने सहयोगहरू र यसलाई फलोस् फुलोस्, अगाडि बढाउने हामी नगरपालिका जोडिएका छौँ, राराक्षेत्र, रामधुनी, अब अरू अरू पनि जोडिएको छ। त्यस्तै साथै अब हामी सबै मिलेर यसलाई फलाउने फुलाउने काम गर्नुपर्छ।
साथै रामधुनी नगरपालिका वडा नम्बर 4 का वडाध्यक्ष कमल कार्कीले समेत सहयोगको प्रतिबद्धता जनाउनुभयो। रामधुनीमा आश्रम निर्माणपछि यहाँको धार्मिक तथा पर्यटन क्षेत्रमा ठूलो सहयोग पुग्ने समितिका अध्यक्ष अच्युत तिम्सिनाले बताउनुभयो।
यहीँ जन्मेर हुर्किएको मान्छे, त्यसले गर्दा पनि मलाई रामधुनीको अझ अरूलाई भन्दा बढी माया छ। म यहीँ जन्मेँ, यहीँ हुर्केँ, यहीँबाट म बाहिर पनि कहीँ गएको छुइनँ। त्यसले गर्दा मलाई चाहिँ रामधुनीको अझ बढी माया भएकोले गर्दा रामधुनीमा बाहिरबाट आउनुहुने जति पनि पर्यटक हुनुहुन्छ, बस्नको लागि उचित व्यवस्थापन छैन। हामीहरूले त्यहाँनिर एउटा भवन बनाइदिएर कमसेकम आएको मान्छेहरूले पैसा नतिरिकन सहज रूपमा बस्न पाउनुहुन्छ भन्ने उद्देश्यको लागि हामीहरूले यो नीम करोली बाबा भन्ने संस्था दर्ता गरायौँ।
परिचय कार्यक्रममा समितिका अध्यक्ष तिम्सिना सहित उपाध्यक्षमा प्रतिमा अधिकारी, सचिवमा रूपेश शाह, सहसचिवमा सदिच्छा दाहाल, कोषाध्यक्षमा निमेश कोइराला, सदस्यहरूमा खगेन्द्र पौडेल, ज्ञानेन्द्र कार्की, खुशीलाल ठाकुर, लिखा देवी थापा र जेनिसा तिम्सिना लगायतको कार्यक्रममा उपस्थिति रहेको थियो। साथै रामधुनी नगरपालिकाका विभिन्न वडाका वडा अध्यक्ष तथा सदस्य लगायतको समेत सहभागिता रहेको थियो।